द भोइस of Nepal season 2 बाट बाहिरिएकी वैशाली लामालाई राई इज किङले साथ दिने। राई इज किङ अर्थात् चर्चित गायक राजेश पाल राईले द भोइस अफ नेपालबाट बाहिरिएकी वैशाली लामालाई साथ दिने बताएका छन्। द भोइस अफ नेपालको नकआउट चरणको शनिबारको सोबाट बाहिरिएको लामालाई सामाजिक सञ्जालमा मार्फत आफ्नो युगल गीत गाउने बताएका हुन्। साङ्गीतिक कार्यक्रमको सिलसिलामा 2 महिनादेखि विदेश रहेको गायक राईले नेपाल चाँडै फर्किन लागेको बताउँदै नेपाल आएपछि गीत गाउन चाहेको लेखेका छन्। उनले वैशाली लामा बाहिरिँदै गर्दा बोलेको भिडियो समेत सेयर गरेर लेखेका छन्, द भोइस अफ नेपाल आज हेर्ने मौका मिल्यो, म नेपाल चाँडै आउँदैछु, उनीसँग अवसर मिले युगल गीत सेयर गर्नेछु। यस्तै उनले द भोइस अफ इन्डियाको सिजन 2 को ब्याटल राउन्डमा लामाले गाएको गीत समेत सेयर गरेका छन्। दार्जिलिङको लामा द भोइस अफ इन्डियाको सिजन 2 मा तेस्रो चरणसम्म पुगेकी थिइन्। द भोइस अफ नेपालमा कोच राजु लामाको टिममा रहेको उनी नकआउट चरणबाट बाहिरिएका हुन्। नकआउट चरणमा उनीसहित दार्जिलिङका आकांक्षा थापा र सिक्किमका गीता शर्मा प्रतिस्पर्धामा थिए। कोच राजुले लाइभ राउन्डका लागि गीता शर्मालाई अगाडि बढाएका थिए। उनीहरूको प्रस्तुतिपछि उनलाई कोच दीप श्रेष्ठले मन पराएका थिए भने बाहिरिएका वैशाली र आकांक्षासँग कोच दीपले डुएट गीत गाउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। आकांक्षालाई कोच प्रमोदले रोजेका थिए। उनले बाहिरिएपछि द भोइस अफ नेपाल आफ्नो साङ्गीतिक क्षेत्रमा पुनरागमन भएको बताएका छिन्।